कस्तो निशब्द क्या होइन, यो भिडियोले कस्तो भावुक भयो क्या म है। यदि देशलाई साँच्चीकै र देश र गरिब दुखी जनतालाई माया गर्ने कोही छ भने त्यो हर्क साम्पाङ नै हो क्या है। कतिले बुझ्दैन, कतिले त्यो एउटा फेसबुक स्ट्याटसमा चाहिँ होइन उसमा हेरिदिन्छ होइन, यो धेरै बोल्यो यो त्यो होइन, अनेकौँ ऊ छ होइन। तर ऊ यत्तिकै बोल्दैन क्या गाइस, यत्तिकै बोल्दैन होइन, किनकि उसको मनमा पाप छैन। उसले गरिब जनता दुखी सबैलाई हेरेर बुझेर बोलेको हुन्छ होइन। अहिले त्यो स्ट्याटसहरू हुन्छ नि होइन, अहिले कतिलाई त्यो धेरै आएको कारणले चाहिँ एकदमै गाह्रो भएको छ। भोलि यही चिजहरू होइन अर्कोले एक हप्ता हाल्नु हुँदैन, एक महिना मान्छेले खोज्न थाल्छन् के। त्यसैले समयमै बुझ होइन, ऊ किन बोलेको रहेछ त, किन गरेको रहेछ त भनेर के। त्यसैले राम्रो मान्छेलाई चिन्न ढिला नगरौँ होइन। भोलिको भविष्य म त हर्कलाई देख्छु।
त्यसै घाटमा त्यस्तै तिलमा झरेर मेरो छोरो बित्याउँछ। सानै बचपनदेखि मैले दुःख दुःख भोगेको, दुःख दुःख झेलेको, एउटा होइन तिन तिन छोरा मेरो बितिसकेको छ। बुढा पनि छैन, मेरो बारीको पनि छोरा त्यसै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो। यति दुखीमा छु, यति पीडामा छु रवि, के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन देवीले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले भोग्ने, कसैले बुझ्दैनन्। हजुरहरू आइसकेका छौ, केही कुराहरू त मेरो कुरा बुझिदिएला भनेर बोल्नु त सकिँदैन, तर त्यसै दुई शब्द बोल्छु भनेर अगाडि आएको। यति नै बोल्न चाहन्छु। नमस्ते।
खै कुन अक्षर र अक्षरले सम्बोधन र सम्मान गरौँ हजुरलाई, कुनै अक्षर र शब्दको सिमाना छैन। त्यसैमा पनि हामी धुम्लिङवासीहरूको खुसियाली। हेर्नुहोस् न, आज फेरि यो अन्धकार बस्तीमा घाम लाग्ला जस्तो छ, चन्द्रमामा ग्रहण हटेर जाला जस्तो छ। कल्पना पनि गर्न नसक्ने यो हाम्रो दुर्गम बस्तीमा दुःख पीडालाई सहन गरेर, हाम्रो पीडालाई बुझिदिएर उहाँ जस्तो माननीय ज्यूले यो ठाउँमा पाइला टेक्नु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो। यो
तपाईँहरूले भनिहाल्नुभयो, मैले महसुस गरेँ। म पहिला किन आइनँ भन्ने प्रश्न लागिरहेको छ।
नयाँ पुरानो सबै मिलेर देश बनाउनु, जनतालाई सुशासन दिनु। जय देश।